अहिले उभौली पर्व र यहाँ
चिउराको भोट हुन्छ त, धानको भोट हुन्छ।
मेयर हर्क साम्पाङले सम्बोधन गर्दै हुनुहुन्छ।
हामीले चाहिँ त्यो कुरा दिन सकेका छैनौँ, जसको परिणामस्वरूप देश 27 खर्ब विदेशी ऋणमा डुबिसकेको अवस्था छ। आज हरेक ठाउँमा आन्दोलन, सबै सबै मान्छेलाई तल जागिर नहुनेले जागिर पाएन भनेर आन्दोलन, जागिर पाउने मान्छेले पनि तलब पुगेन भनेर आन्दोलन है, अनि जागिर खाइसकेको मान्छेलाई फेरि पेन्सन पाउनुपर्छ भन्ने आन्दोलन, पेन्सन पाउने मान्छेले पनि पेन्सन पुगेन भन्ने आन्दोलन। आन्दोलन केमा छैन? म त मेयरहरूको पनि एउटा आन्दोलन गरौँ कि भनेर फोन गरी हिँड्छु, दुई तिनजना मात्रै छ, नहुने रहेछ है। सबै मान्छे किन आन्दोलित भयो त भन्दाखेरि हामीले श्रम गर्न बिर्स्यौँ, हामीले माटो छुन बिर्स्यौँ। मैले अघि भन्दै थिएँ, माटो छुन बिर्स्यौँ। माटो त बरु बेच्न थाल्यौँ नि त हामीले, होइन? घडेरी बनाएर सबै खेत बेची पठाउने, ब्याङ्कमा राख्ने अनि ब्याजले भात खाने। बुद्धि त्यता गयो। हाम्रो पुर्खाले त्यसो भनेन, तर हाम्रो संस्कृतिले त्यसो भन्दैन है। त्यही भएको कारणले गर्दाखेरि आज देश गरिब छ, आज देशमा उत्पादन छैन। उत्पादन नभइसकेपछि एउटा बाटो बनाउनु पर्यो, एडिबीले दिनुपर्ने, वर्ल्ड ब्याङ्कले दिनुपर्ने, पानी ल्याउनु पर्ने वर्ल्ड ब्याङ्कले दिनुपर्ने, कसैले दिनुपर्ने, जाइकाले दिनुपर्ने। हामी आफ्नो खुदमा बलबुतामा के गरिरहेका छौँ? केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने मेरो जबरजस्ती हो है। मेरो आह्वान मात्रै होइन, जबरजस्ती हो। तपाईँहरू सबैजना श्रमदानमा आउनुहोस्। म यो पार्टीको, म यो जातिको भन्न छोड्नुहोस्। त्यो जाति र पार्टी भन्दा माथि छ त्यो देश। त्यो देश कंगाल भइसकेको छ, अभाव र गरिबीले खतम भइसकेको छ, खरानी भइसकेको छ। त्यो देश बचाउनका लागि म कराइरहेको छु, फेसबुकमा कराइरहेको छु, टिकटकमा कराइरहेको छु, सभा सम्मेलनमा कराइरहेको छु, चोक चोकमा कराइरहेको छु। कहिले बुझ्ने यो कुरा, कहिले बुझ्ने? त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, म त यस्तो, मसँग त यति पैसा छ, म त ठुलो मान्छे, म त हाकिम, म त मेयर, म त वडा अध्यक्ष, म त मन्त्री, म त सांसद, मैले त माटो छुनु हुँदैन, मैले के श्रम गर्ने भन्न छोडौँ। अब हामी सबै मिलेर श्रम गर्नुपर्छ यो देशमा, म त्यो भन्न चाहन्छु। अब धेरै कुरा के गर्ने अन्त्यमा, अब यो क्षेत्रमा पनि केही छैन पर्यटकीय स्थल बनाउनु पर्छ भनेर चाहिँ नि अब धेरैचोटि मागहरू पनि सङ्घ संस्थाबाट आएको छ। 14 नम्बर वडा कार्यालयबाट पत्र पनि आएको छ। मैले सोच्दैछु है, सोच्दैछु, किनभने सबै ठाउँमा एकैचोटि गर्न सकिँदैन। अहिले हामी सुम्निमा र पारुहाङको प्रतिमा निर्माणमा छौँ, त्यस पछाडि नेक्स्टमा हामी यहाँ गर्छौँ है। गर्दाखेरि निकै ठुलै काम गर्छौँ यहाँ पनि, तर यहाँ पनि गर्ने त्यहाँ पनि गर्ने, सबैतिर भयो भने चाहिँ होइन, दुईटा बाइक चढेर यात्रा गर्न सकिँदैन भने जस्तो होइन, दुईटै बाइक चढेर के अरे कुदाएर यात्रा गर्न सकिन्छ? सकिँदैन नि। दुईटै त सकिँदैन भने तिन चारवटा एकैचोटि स्टार्ट गरेर सकिँदैन। भन्नुको मतलब समस्याको र योजनाको तपाईँको चाहिँ पोका एकैचोटि सबै खोल्यो भने प्यान्डोरा बक्स जस्तो हुन्छ। त्यहाँ भएको कारणले गर्दाखेरि चाहिँ नि हामीले काम गर्न सक्दैनौँ। त्यो अर्थमा चाहिँ हाम्रो निस ध्यान अर्जुन दृष्टि भन्छ नि, महाभारतमा अर्जुनले त्यो माछाको आँखा मात्रै देख्छु भनेर चाहिँ हानेको थियो होइन भन्ने हामी पढ्छौँ। त्यस्तै अर्जुन दृष्टि हाम्रो त्यहाँ छ। र त्यस पछाडि साँच्चै नै एउटा ठुलो काम हामीले यहाँ गर्छौँ, तर के गर्छौँ भनेर यतिखेर it's too early to announce है, यतिखेर घोषणा गर्ने बेला भएको छ। यहाँहरू सबैजनालाई मेरो कुरा सुनिदिनु भयो, अलि रिस रिस पनि उठ्यो होला होइन, रिस उठ्नै पर्छ, रिस उठ्नै पर्छ। त्यो रिस उठ्यो भने मात्रै त्यसले सम्झिराख्छ क्या, नत्र त ऊ त्यहाँ गएर के खाइयो के लाइयो भन्ने जस्तो खालको हुन्छ। अब मैले तपाईँलाई रोकी रोकी यसरी कुरा सुनाएपछि, ढोल झ्याम्टा रोकी रोकी कुरा सुनाएपछि यस्तो भनेको थियो भनेर छाप बस्छ। त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको जय होस् होइन, हामी सबैजना मिलेर हाम्रो देशलाई बचाउन सकौँ र देशका विभिन्न संस्कार संस्कृतिहरूको जगेर्ना गर्न सकेको हौँ र नेपाल एउटा सबै जाति मिलेर होइन, धेरै जाति मिलेर धेरै धर्म मान्ने मान्छेहरू, धेरै तपाईँको चाहिँ थरीका मान्छेहरू बस्ने एउटा फुलबारी, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने जस्तो देश वास्तविक अर्थमा हामीले बनाउन सकेको हौँ भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार, सेवा सबैलाई।
त्यसै गरी साथी विशाल राई सदस्य
नृत्यमा उत्साहित देखिनुहुन्छ। यहाँ म तपाईँलाई यो आजबाट चाहिँ उभौली पर्व सुरु भएको छ र किराँत राई यायोख्या वडा कार्य समिति 17 नम्बर वडाबाट हुनुहुन्छ उहाँहरू। वडा वडाबाट आउनु भएको छ। किराँत राई यायोख्या वडा कार्य समिति 18 बाट हुनुहुन्छ उहाँहरू।
यहाँ अर्को सिल्ली फेरि यस्तो मजा आउँछ क्या, एकदम नयाँ जेनेरेसन फेरि मलाई पछिन।
यसरी यो साकेला सिली है, कस्तो रमाइलो है। ए युवा पुस्तामा चाहिँ यो साकेला सिली मोह।
व्यक्तिगत रूपमा नगद 10,000 हस्तान्तरण गर्नुभएको छ। दाईलाई, राजन दाईलाई धेरै धेरै धन्यवाद, सपरिवारलाई धन्यवाद।